तपाईँलाई पनि जोडेर केही समाचारहरू आयो कि तपाईँले सेरा दरबारको जग्गा कब्जा गर्नलाई पार्टीको झन्डा गाड्नुभयो। के हो यथार्थ बताइदिनु न।
अब खास यो सेरा दरबारको जग्गा जसरी अहिले राष्ट्रिय राजनीतिको चर्चामा छ, यो वास्तवमा यो सेरा दरबारको जग्गाको इतिहास खोतल्न राजा महेन्द्रको करतुत खोतल्नुपर्छ। राजा महेन्द्र शाहले जुन बेला भूमि सुधार, कथित भूमि सुधार लागू गर्ने प्रयत्न गरे, आफ्ना निकट जमिनदार र तपाईँको चाहिँ आफ्ना नातागोताहरूको जग्गा चाहिँ फार्मिङको नाममा लुकाउने काम गरे र त्यो करतुत र त्यो अपराध जो गरेर नेपालको भूमि व्यवस्थापनलाई जसरी उनले अल्झाउने काम गरे, बल्झाउने काम गरे, समस्याग्रस्त पारे, यसको चाहिँ तपाईँको कारण के हो भने यो वास्तवमा राजा महेन्द्रले सुरुवात गरेर उनको बुहारी हेलेन शाहको नाममा रहेको जग्गा चाहिँ जुन हदबन्दीभन्दा बढीको जग्गा उनले गौरीशङ्कर फार्मिङको नाममा राखे, लुकाए र त्यो फार्मिङको नाममा लुकाएको जग्गा वास्तवमा यो पछि अन्नपूर्ण फार्मिङको नामकरण गरे र यो जग्गा हेलेन शाहकै पालामा तपाईँको अन्य बागबहादुर श्रेष्ठ लगायत अन्य व्यक्तिहरूको नाममा, कम्पनीको नाममा गएको देखिन्छ र बदमासी गर्ने प्रकरण चाहिँ प्रचलन सुरुवात चाहिँ हेलेन शाहकै पालाबाट सुरु भएको देखिन्छ।
तपाईँले झन्डा चाहिँ किन गाड्नुभयो?
वास्तवमा यो के हो भने हदबन्दीभन्दा बढीको जग्गा भएको हुनाले र यो दरबारको हेलेन शाहको अन्य सम्पत्तिहरू, सेयरहरू, विभिन्न कम्पनीहरूको सेयरहरू चाहिँ नेपाल ट्रस्टमा दरबार हत्याकाण्ड पछाडि वीरेन्द्र शाह र दरबारको सदस्यहरूको नाममा रहेको सम्पत्तिहरू चाहिँ नेपाल ट्रस्टको नाममा ल्याइसकेको हुनाले यो पनि नेपाल ट्रस्टमा आउनुपर्ने भएको कारणले यो जग्गा चाहिँ नेपाल सरकारको स्वामित्वमा ल्याउनका लागि पहल गर्न त्यतिखेर हामीले झन्डा गाडेको थियो।
तपाईँले चाहिँ वास्तवमा सोझो चित्तले राज्यकै नाउँमा जग्गा आओस् भनेर झन्डा गाड्नु भएछ, तर तपाईँ नै संलग्न भएको पार्टीको केन्द्रीय अध्यक्षको प्रधानमन्त्री हुँदा स्वकीय सचिवालयमा बसिसक्नु भएको विकेश श्रेष्ठ, जो माओवादीको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ, थोरै जनाको चाहिँ केन्द्रीय कमिटीमा समेत अटाउनु भएको मान्छे हुनुहुँदो रहेछ, उहाँले चाहिँ चलखेल गरेर चाहिँ कम्पनीमा र त्यसपछि कम्पनीबाट पनि व्यक्तिको नाउँमा लान खालका निम्ति जुन जे प्रयत्नहरू गरेका विषयहरू बाहिर आएका छन्, अहिले चाहिँ के भन्नुहुन्छ? भनेको त अहिले जनताले हेर्दाखेरि त हिजो रजमान तामाङले झन्डा गाडेको त ए माओवादीको नाममा चाहिँ जग्गा कब्जा गर्नका निम्ति रहेछ, प्रचण्डको परिवारको सदस्यहरूको संलग्नता रहेछ, उहाँहरूको इच्छा रहेछ त्यहाँ आएर बस्ने भन्ने पनि त आयो नि त।
खास त्यो बिल्कुल गलत कुरा हो। यो वास्तवमा जसरी माओवादी पार्टी र माओवादी पार्टीको अध्यक्ष र उहाँको परिवारसँग जोडेर जसरी यो विषयवस्तुलाई बाहिर ल्याइराखेको छ, बाहिर आइराखेको छ, वास्तवमा यो पार्टीको अध्यक्ष प्रचण्डको संलग्नता छ भन्ने मलाई लाग्दैन। तर सवाल के हो भने तपाईँको यो जग्गा कुनै कम्पनीको नाममा रहेको जग्गा विकेश श्रेष्ठ नाम गरेको मान्छेले त्यो आफ्नो कम्पनी किन्ने काम गरेको चाहिँ देखिन्छ। र त्यो कम्पनी किन्नको लागि अब विकेश श्रेष्ठसँग त्यो पैसा कहाँबाट आयो, उनको आर्थिक स्रोत के हो भन्ने प्रश्न चाहिँ राज्यले गर्न पाउँछ। तर यो कम्पनी नै किन्ने कुरा चाहिँ जो जसरी उनले विभिन्न श्रेष्ठहरूको नामबाट फेरि उनी विकेश श्रेष्ठको नाममा ल्याउने काम भयो, त्यो कम्पनी त उनले व्यक्तिगत रूपमा किन्न पाउने कुरा भयो। तर यो जग्गालाई प्लटिङ गरेर व्यक्तिको नाममा लैजाने काम आफैमा यो गलत काम हो र यो काम गर्नु हुँदैन, बन्द हुनुपर्छ। तर यो जसरी माओवादी पार्टीको अध्यक्षलाई जोडेर ल्याउने काम भइराखेको छ, यो चाहिँ गलत छ भन्ने लाग्छ मलाई। र माओवादी पार्टीको कोही व्यक्ति जोडिएको छ भने त्यो व्यक्तिमाथि कारवाही हुनुपर्छ र व्यक्ति छानबिन हुनुपर्छ भन्ने मेरो कुरा हो।
भनेको प्रचण्ड परिवारको संलग्नता, त्यसपछि उहाँहरूको संरक्षण, उहाँ नै प्रधानमन्त्री भएका बेलामा भएका गतिविधिहरूलाई चाहिँ यहाँ अस्वीकार गर्न चाहनुहुन्छ?
होइन, अब यो यस्तो छ, मैले यो प्रधानमन्त्री भएको बेलामा उहाँले के गर्नुभयो के गर्नु भएन भन्ने मैले अध्ययन गरेको छैन। अरू यो खास के हो भने यो जग्गाको अहिले सरकारले निष्पक्ष छानबिन गरेर कानुनी प्रक्रिया नेपाल ट्रस्टमा ल्याउनु पर्ने जुन विभिन्न हामीले नजिरहरू पनि देखेका छौँ हिजो। र यो हेलेन शाहको नाममा रहेको जग्गा जसरी बागबहादुर श्रेष्ठ र हुँदै विकेश श्रेष्ठकोमा पुगेको छ र यो बदमासी राजदरबारका सदस्यले गरेको बदमासीको भारी बोक्न माओवादी तयार छैन। र मुख्य कुरा चाहिँ यो व्यक्तिगत रूपमा कोही कसै संलग्न छ भने अब गैर कानुनी खालको चाहिँ तपाईँको चाहिँ सम्पत्तिलाई व्यक्तिको नाममा लैजाने, प्लटिङ गर्ने, व्यक्तिको आफ्नो बनाउने भन्ने कुरा त राज्यले आफूले कारवाही गर्नुपर्छ, राज्यले छानबिन निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने मेरो कुरा हो।
जस्तो यसमा त अब माओवादी मात्रै पनि जोडिएको छैन, यद्यपि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बढी जोडिएको देखिन्छ मिडियामा आएका समाचारहरू हेर्दाखेरि। यद्यपि स्थानीय रूपमा चाहिँ नेपाली काङ्ग्रेसदेखि नेकपा एकीकृत समाजवादीका नेताहरू समेत जोडिएका विषयहरू पनि बाहिर आएका छन्। तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि हिजो यो जग्गा संरक्षण हुनुपर्छ, राज्यकै नाउँमा आउनुपर्छ भनेर आफूले पार्टीको झन्डा गाडेर संरक्षणका लागि पहल कदमी गरिराख्दाखेरि र आजको दिनमा जे विषयहरू बाहिर आइराखेका छन्, तपाईँको अबको राज्यका निम्ति सुझाव चाहिँ के हो?
अब मेरो कुरा अहिले मैले अघि पनि भने, यो राज्यले जो सिआइबीले यो छानबिन गरेर सरकारको निकायमा ल्याउनको लागि सिफारिस गरेको छ भन्ने जो समाचारहरू बाहिर आइराखेको छन्, अब मलाई के लाग्छ भने राज्यले यसलाई एकदम निष्पक्ष ढङ्गले छानबिन गरेर यसलाई कसैको if but केही शब्द नराखिकन निष्पक्ष ढङ्गले छानबिन गरेर नेपाल ट्रस्टको नाममा हिलेन शाहकै पालाबाट सुरु भएको बदमासीलाई समेत अध्ययन गरेर यहाँ माओवादी अध्यक्ष प्रचण्डलाई मात्र जोड्न जसरी जोडिराखेको छ त्यो गलत छ। र बदमासीको सुरुवात हिलेन शाहकै पालाबाट सुरु भएको छ, राजा महेन्द्रकै पालाबाट सुरु भएको छ। अब अहिले त मिडियाले अब आफ्नो कन्टेन्ट बिकाउको लागि माओवादी अध्यक्षले जोडेको हुनसक्छ। अब यो वास्तवमा चाहिँ माओवादी अध्यक्षले जोडिराख्नुपर्ने, माओवादी पार्टीले जोडिराख्नुपर्ने कुरा छैन। र माओवादी पार्टीको व्यक्ति कोही गैर कानुनी ढङ्गले कब्जा गर्नतिर लागेको छ, अब के गरेको छ भने त त्यो पार्टीले त जिम्मा लिँदैन नि त। त्यसको मुख्य मकसद के हो भने राज्यले निष्पक्ष छानबिन गरेर राज्यको मातहतमा ल्याउने कुरा गर्नुपर्छ। सिआइबीले त्यही सिफारिस गरेको छ भने मैले पनि पढेको छु। तर मूल कुरा के हो भने कोही व्यक्तिले गरेको अपराधको भारी माओवादी पार्टी र त्यसको नेतृत्वले बोक्दैन।
तपाईको सूचनाको साथी दैनिकी.com।